हालै चाहिँ जुनको चाहिँ 3 र 5 तारिक 2024 का दिन चीनमा चाहिँ आयोजित ट्रान्स हिमालयन फोरममा भाग लिन चीन भ्रमण गरेका थिए। उक्त भ्रमणको दौरानमा नेपाल र चीनको चाहिँ सीमा क्षेत्रमा रहेका हिमालहरूको चाहिँ आरोहणका लागि खुल्ला गरी आवश्यक प्रबन्धनका नीति लिई आरोहण गतिविधि सञ्चालन गर्ने, चीन र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा सन् 2025 मा संयुक्त आरोहण गर्ने लगायत प्रस्ताव सकारात्मक रूपमा छलफल भएको थियो र नेपाल पर्वतारोहण तालिमहरूलाई नियमित रूपमा सञ्चालन गर्नको लागि नेपाल पर्वतारोहण सङ्घलाई एक पर्वतारोहण तालिम प्रदायक संस्थाको रूपमा चाहिँ विकास गर्ने नीति लिएको हुनाले उक्त नीति कार्यान्वयन गर्नको लागि आवश्यक प्राविधिक सहयोग नेपाल पर्वतीय पर्यटन दूरगामी प्रभाव पार्ने गरी यी सम्झौता कार्यान्वयन गर्न दुई देशको पर्वतीय पर्यटनको चाहिँ प्रबन्धनका लागि सहकार्यको चाहिँ थप बाटोहरू पहिलाउन दुई देशबीच उच्च संयन्त्र बनाउने चाहिँ प्रस्ताव चीनतर्फबाट आएको छ। त्यस्तै अब हामी कहाँ पिकहरू जम्मा 2000 भन्दा बढी पिकहरू छन्, जसमध्ये 405वटा जति मात्रै पिकहरू हाम्रो खुल्ला गरेको छन् र त्यो मध्येमा पनि हामीले हालसालै फेरि अर्को 57वटा चाहिँ हिमालहरू चाहिँ खोल्नको लागि हामीले पर्यटन विभाग मार्फत मन्त्रालयलाई चाहिँ रिक्वेस्ट गरेको छौँ। त्यस्तै हामीले चाहिँ गत साल हामीले UAAA Union of Asian Alpine एसोसिएसनको वार्षिक साधारण सभा नेपालमा गरियो, जसमा चाहिँ 14वटा चाहिँ राष्ट्रको चाहिँ प्रतिनिधिहरू यहाँ चाहिँ आउनु भएर चाहिँ हामीले चाहिँ यो सम्मेलन सफलतापूर्वक सम्पन्न गर्ने मौका पायौँ। त्यस्तै हामीले गत साल 5वटा हिमालहरू जुगल गाउँपालिका अन्तर्गत रहेको 5वटा हिमालहरू चाहिँ नयाँ खुल्ला गरिने काममा एनएमएको चाहिँ विशेष भूमिका रहेको थियो र त्यो खोल्ने कुरा मात्रै ठुलो भएन, अब त्यसको प्रबन्धन गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण रहेको हुनाले कोरिया नेपालको चाहिँ 50 वर्ष चाहिँ पुगेको यो डिप्लोमेटिक रिलेसनको चाहिँ अवसरमा फेरि हामीले एउटा कोरिया नेपालको चाहिँ एउटा एक्सपिडिसन त्यही जुगल 1 र जुगल 2 मा आयोजना गरेर त्यसको प्रबन्धन गर्ने काम पनि भएको छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ पर्वतारोहणहरूको चाहिँ तालिम प्रदायक संस्था अब नेपाल माउन्टेनियरिङ एसोसिएसनले विगत लामो समयदेखि हामीले चाहिँ केही तालिमहरू चाहिँ तपाईँको चाहिँ दिँदै आइरहेको छौँ, गर्दै आइरहेको थियौँ। तर अहिलेको चाहिँ स्थितिमा हामीले संस्थाको आफ्नै ट्रेनिङ इन्स्टिच्युट हुनुपर्ने चाहिँ महसुस गरे हुनाले हामीले यस सम्बन्धीको चाहिँ हामीले नेपाल माउन्टेनियरिङ इन्स्टिच्युटको चाहिँ आफ्नै ट्रेनिङ इन्स्टिच्युट स्थापनाको लागि हामी अगाडि बढिरहेको छौँ र यसै सिलसिलामा सिटिबिटीसँग चाहिँ हामीले चाहिँ करिकुलम, यसको चाहिँ करिकुलमहरू तयारी गर्ने कामहरू पनि सम्पन्न भइसकेको छ। त्यस्तै चाहिँ कालोपत्रमा चाहिँ हाम्रो चाहिँ नेपालको झन्डा हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले समेत गरेर चाहिँ हामीले कालोपत्रमा चाहिँ नेपालको झन्डा चाहिँ स्थापना गर्ने चाहिँ प्रचार गरेको, जसले गर्दाखेरि विश्व सामु यसको चाहिँ राम्रो प्रचार पनि भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय हाम्रो नेपाल पर्वतारोहण सङ्घको एउटै मात्रै चाहिँ म्युजियम इन्टरनेसनल माउन्टेन म्युजियम जुन पोखरामा छ, धेरै वर्ष भइसक्यो त्यो छाना चाहिँ चुहेर चाहिँ अलिक समस्या भइरहेको स्थिति थियो। त्यसमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ आर्थिक अनुदानको चाहिँ उसमा सङ्ग्रहालयको चाहिँ छाना छाउने चाहिँ काम हाम्रो चाहिँ अगाडि बढिरहेको छन्। लगभग 2 करोड जति रुपियाँ चाहिँ हामीले चाहिँ पर्यटन विभाग मन्त्रालयको थ्रुबाट चाहिँ यसको अनुदान भएर यसको काम अगाडि बढेको छ र 80% जति चाहिँ काम सम्पन्न भइसकेको छ। तर यो यति मात्रै कुरा होइन, अब यो धेरै चाहिँ कार्यकारीहरू गरेको छु। यो मेरो चाहिँ त स्वागत भाषणपछि सायद यहाँहरूलाई चाहिँ सेयर गर्ने नै छौँ हामी डिजिटल उस मार्फत। तर यी सबै कार्यहरू चाहिँ गर्नको लागि हामीलाई सामान्य चाहिँ राष्ट्रपति, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, उच्च पदस्थका चाहिँ कर्मचारीहरूबाट सहयोग पाएर हामी आज यो अवस्थामा आएको छौँ। जसमध्ये विगतका चाहिँ केही 1-2 वर्षको चाहिँ कुरा गर्नु पर्दाखेरि म केही चाहिँ हाम्रो चाहिँ सचिवज्यूहरूको चाहिँ नाम सम्झिन चाहन्छु। हामीलाई विशेष पर्यटन मन्त्रालयको चाहिँ सुरेश अधिकारी सर, त्यस्तै डाक्टर दिनेश काफ्ले, अनि त्यस्तै पर्यटन विभागका चाहिँ महानिर्देशकहरू चाहिँ होम प्रसाद लुइटेल, चक्रबहादुर बुढा, रुद्र प्रसाद पण्डितज्यू, उपसचिवहरू चाहिँ मन्त्रालयको सरोज पोखरेल, गणेश तामाङ, युवराज खतिवडा, राकेश गुरुङ, उहाँहरूले चाहिँ पर्वतारोहण सङ्घको चाहिँ यो कुराहरूमा चाहिँ धेरै चाहिँ सहयोग गर्नुभएको थियो र उहाँहरूलाई म विशेष नेपाल पर्वतारोहण सङ्घ र मेरो तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको लागि चाहिँ सम्मानमा यहाँहरूबाट पनि एउटा चाहिँ हाम्रो साधारण सदस्यहरूबाट पनि ताली बजाएर एकचोटि सम्मान गर्न अनुरोध गर्दछु। साथै अब हालको चाहिँ श्रीमान सचिव डाक्टर गणेश प्रसाद पाण्डेज्यू, हाम्रो चाहिँ सहसचिव इन्दु घिमिरे, रामकृष्ण लामिछानेज्यू, पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मी सर पनि एकदम पोजिटिभ हुनुहुँदैछ। डाक्टर साहबसँग दुई तिनचोटि मात्रै मिटिङ बसेको थियो, एकदमै उत्साहित भएको छौँ। डाक्टर साहब सहितबाट चाहिँ हामीले चाहिँ यस्ता सहयोगहरू चाहिँ निरन्तरता पाउनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। Sir thank you. अब नेपालको एकमात्र अल्पाइन क्लबको रूपमा रहेको यस पर्यटन ऐन 2035मा व्यवस्था भएको चाहिँ भएका 5800देखि 6500 मिटरसम्मका चाहिँ विभिन्न हिमाल आरोहण अनुमति व्यवस्थापन गर्दै आइरहेको बेहोरा यहाँहरू सबैलाई अवगत छ। यसै क्रममा यस सङ्घका आरोहण अनुमति व्यवस्थापन सम्बन्धी केही चाहिँ ऐतिहासिक तथ्यहरू म यहाँहरूसँग चाहिँ पेस गर्न चाहन्छु। नेपाल पर्यटन सङ्घले मिति 2034 10/5मा मन्त्री परिषदको निर्णयअनुसार 18वटा हिम शिखरहरू चाहिँ व्यवस्थापन गर्न चाहिँ अनुमति पाइरहेको थियो। त्यस्तै गरेर 2059 साल 5/31 गते अर्को 15वटा चाहिँ तपाईँको चाहिँ हामीले पिक थप भएछौँ। त्यसै गरेर जम्मा चाहिँ 33वटा पिकको व्यवस्थापन गर्ने चाहिँ अनुमति पाएका छौँ। र त्यस्तै गरेर 2000 त्यो चाहिँ 33वटाबाट चाहिँ घटेर हाम्रो 27वटा भएको छ, किनभने 5800 मिटरसम्मलाई मात्रै हामीले पिकको चाहिँ उ गरिसकेपछि। अनि 12वटा हिमाल चोलीको चाहिँ व्यवस्थापन गर्ने अधिकार निम्न मितिएर नवीकरण भएको थियो, जस्तै 2064 साल असोज 21 गते, 2059 साल असोज, 2075 श्रावण 10 गते। नेपाल सरकारको चाहिँ मिति 2075 4/10 को निर्णय अनुसार सम्बन्धित प्रदेशमा सरकारको कोषमा 75 सालमा भएको कुरा चाहिँ प्रदेश सरकारको कोषमा 25%, स्थानीय तहको कोषमा 25% र नेपाल पर्वतीय पर्यटन विकास समितिको कोषमा 5% भुक्तानी गर्दै आइरहेको थियौँ। र यो बिचमा हाम्रो चाहिँ धेरै उतार चढावहरू चाहिँ हामीले फेस गऱ्यौँ, राम्रो कुराहरू, गाह्रो कुराहरू, सजिलो कुराहरू। यस बिचमा हामीलाई महालेखा परीक्षकको पनि इस्युहरू थियो, त्यस्तै हामीलाई अख्तियारको पनि इस्युहरू छन्। पर्व चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतसम्म पनि हामी पुगेका छौँ। यस सन्दर्भमा चाहिँ महालेखा परीक्षण 2061को चाहिँ प्रतिवेदनमा उल्लेख भएअनुसार अन्तर सरकारी व्यवस्था ऐन 2074 दफा 7 को प्रकृति स्रोत प्रयोगबाट प्राप्त हुने रकम सङ्घीय विभाज्य कोषमा जम्मा गर्ने र नेपाल सरकारले बाँडफाँड गर्ने व्यवस्था भएको, तसर्थ उक्त ऐन बमोजिम नेपाल पर्वतारोहण सङ्घले सङ्कलन गरेको रोयल्टीको 45% आफ्नो खातामा राख्नु नपाउने भएको भन्ने बापतको बेरुजु रकम हुने भनी उल्लेख गरिएको देखिन्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 79 12/8 गरेको चाहिँ निर्णय अनुसार सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम नेपाल पर्वतारोहण सङ्घले आरोहण अनुमति व्यवस्थापन गर्न समयावधि तोकेको र सोही समयभित्र अख्तियार प्रयोग गर्न दिनु आदेश तथा मन्त्री परिषदले चाहिँ 2075 4/10 निर्णय अनुसार कानुन संशोधन नभएको अवस्थामा रोयल्टी बापत उठ्ने रकम विभाज्य कोषमा जम्मा गर्न दिएको सुझाव थियो। यिनै कुराहरूलाई मनन गर्दै नेपाल पर्वतारोहण सङ्घलाई 27वटा हिमचुलीहरूको व्यवस्थापन गर्ने अधिकार 5 वर्षको लागि नवीकरण गर्ने सम्बन्धी नेपाल सरकार मन्त्री परिषद 2000 मिति 2080 हालसालै हो, हामी 80 7/23 गते निर्णय अनुसार 27वटा हिमचुलीहरूको पर्वतारोहण अनुमति व्यवस्थापन गर्न पुनः 5 वर्षको लागि सङ्घलाई प्रदान गरेको छ। यो नवीकरण गर्दा हिमचुलीबाट प्राप्त हुने रोयल्टी तत्काल सङ्घीय विभाज्य कोषमा अनिवार्य जम्मा गर्दै जाने र सो विवरण त्रैमासिक रूपमा संस्कृति पर्यटन नागरिक उडान मन्त्रालयमा पठाउने, नेपाल पर्वतारोहण सङ्घले प्राप्त गरेको हिस्सा बराबरको रकम 80-81को चाहिँ संस्कृति पर्यटन नागरिक उडान मन्त्रालयको चाहिँ अर्थ मन्त्रालयबाट निकासा भई मन्त्रालय पर्वतारोहण सङ्घलाई उपलब्ध गराउने र सो खर्च गर्न एक छुट्टै कार्यविधि बनाउने। यस्तो यो चाहिँ हामीले यो विगतमा भएको यो महालेखाको कुरा, अख्तियारको कुरा, यो चाहिँ जुन चाहिँ अदालतको कुरा, यो सबै कुराहरूलाई हामीले चाहिँ एउटा हामी अलिकति यसलाई सिस्टमेटिक वेमा हामी कानुनबद्ध रूपमा जाउँ भनेर हामीले नै रिक्वेस्ट गरेका थियौँ कि हामी यसलाई रोयल्टी भन्छौँ, यसलाई हामी उता विभाज्य कोषमै जम्मा गर्छौँ, तर संस्थाको काम चल्नु पर्यो, काम गर्नु पर्यो र यसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो अर्थ मन्त्रालयबाट बजेट निकासा गरेर पर्यटनलाई दिने भन्ने व्यवस्था गरेको छ र यस सम्बन्धी एउटा कार्यविधि पनि बनाएको छ। तर यो कार्यविधि एक वर्षको मात्रै भयो, यो कार्यविधि अर्को चाहिँ उसमा गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा उठायो हुनाले यसलाई पनि अब तपाईँको यो कार्यविधि अलिकति राम्रो र लङ टर्मको चाहिँ बनाउनु पर्ने छ र यसको लागि म मान्य मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यस प्रकार महान्यायाधिवक्ताको राय, सर्वोच्च अदालतको चाहिँ निर्णय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझाव अनुसार नेपाल पर्यटन सङ्घले गर्ने कार्यहरू पारदर्शी बनाउने उद्देश्यले 2080 4 मन्त्री परिषदको निर्णय भए तापनि जबरजस्ती देखाएको बेरुजु र मन्त्री परिषदको चाहिँ मिति 75/4/10 को निर्णयमा उक्त सङ्घ भन्ने शब्दलाई अपव्याख्या गरी उक्त सङ्घलाई चाहिँ सङ्घीय राज्य बनिएको भनी थप चाहिँ विवादमा पार्ने काम गरेको बुझिएको छ। सङ्घ भन्ने शब्दलाई आधार बनाई चाहिँ निकासा हुनुपर्ने बजेट निकासा नहुनुको कारणले गर्दाखेरि नेपाल पर्यटन सङ्घको आरोहण अनुमति व्यवस्थापन किन गर्ने भन्ने चाहिँ सोच्ने बेला आएको छ। नेपाल पर्यटन सङ्घमा प्रशासनिक खर्च, कार्यरत कर्मचारी, प्रशासनिक तथा पर्यटन विकासका चाहिँ लगायतका खर्चहरू व्यवस्थापन गर्न समस्या आएकोले म यहाँहरूलाई अवगत गर्न चाहन्छु, विशेषतः मन्त्रीज्यूलाई अवगत गर्न चाहन्छु। तसर्थ आजको कार्यक्रम मार्फत मान्य मन्त्रीज्यू, सचिवज्यू र लाई यस सम्बन्धमा पुनः चाहिँ क्याबिनेटमा लगेर यो सङ्घ सम्बन्धीको कुरालाई स्पष्ट गर्न पायो भने अब हामीले बुझाएको छ पूर्व प्रधानमन्त्रीज्यूहरू प्रधानमन्त्रीले सङ्घ भनेको नेपाल पर्यटन सङ्घ नै हो, अहिले चाहिँ नि सङ्घ भनेको विभाज्य कोष हो भनेर चाहिँ एउटा अलि अब व्याख्या जस्तो भयो यसलाई। पुनः चाहिँ तपाईँको मिल्छ भने हाम्रो चाहिँ क्याबिनेटमा चाहिँ यसको चाहिँ एउटा सच्याएर यो बेरुजु कुराहरू मिलाउन सकिन्छ कि भन्ने चाहिँ अनुरोध गर्छु। यस सङ्घले अन्तर्राष्ट्रिय सगरमाथा दिवस 29, अन्तर्राष्ट्रिय पर्वतीय दिवस डिसेम्बर 11, वातावरण दिवस 5 जुन, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रह दिवस 5 फेब्रुअरी, विश्व पर्यटन दिवस 27 सेप्टेम्बर पर्वतीय पर्यटन गर्ने उद्देश्यले राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रममा आयोजना गरी सक्रिय रूपमा चाहिँ सहभागी भएको जस्ता गतिविधि यस कार्यक्रममा चाहिँ आयोजना भएको सन्दर्भमा यी कार्यक्रममा भएको खर्च बेरुजुमा हुनु अत्यन्त दुःखको कुरा हो। पर्वतीय पर्यटन राष्ट्रका चाहिँ एकमात्र मौलिक उद्योगको रूपमा रहेको जसले राज्यलाई राजस्वबाट सङ्कलन गर्ने टेवा पुगेको छ। आलु मात्र फल्ने देशमा फल्ने क्षेत्र हिमाली क्षेत्रहरूमा चाहिँ बसोबास गर्ने मानिसहरूको जनजीवन चलाउन चाहिँ सहज भएको छ। सामान्य कर्मचारीहरूलाई हिमाल आरोहणको लागि सम्पर्क अधिकृत भएर जान पाउने अवसर पनि प्राप्त भएको छ। तसर्थ यो पर्वतीय पर्यटन त्यति मात्रै नभइकन चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ ठुलो पर्यटन व्यवसाय भने चाहिँ 5 तारिक 6 तारिक होटल चाहिँ खोल्नेहरूको लागि र एयरलाइन्सहरूलाई पनि यसबाट चाहिँ फाइदा भएको छ। तसर्थ चाहिँ यो पर्वतीय पर्यटन बचाउनको लागि नेपाल पर्यटन सङ्घ पनि बच्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो मान्य मन्त्रीज्यू र हाम्रो चाहिँ डी साहब लगायत चाहिँ उहाँहरूलाई यस सम्बन्धी यो पर्वतीय पर्यटनलाई अलिक सिरियसली लिइदिनु पर्यो भनेर म अनुरोध गर्दछु। र यसमा तसर्थ अब यसलाई चाहिँ तपाईँको यसै सन्दर्भमा केही चाहिँ माग सङ्घको तर्फबाट राख्न चाहन्छु। अब 2080 81 81 82को चाहिँ बजेट हामीलाई चाहिँ निकासी गरिदिनुको लागि अनुरोध। पर्यटन ऐन संशोधन हुने क्रममा रहेकोले संशोधन हुन पर्यटन ऐन नेपाल पर्यटन सङ्घलाई थप अधिकारसहित समावेश गर्न अनुरोध गर्छु। तालिमको लागि बजेट विनियोजन गर्नको लागि अनुरोध गर्छु। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ घोषणा गर्नुभएको चाहिँ अक्षय कोषको सन्दर्भमा कार्यान्वयन गर्नको लागि अनुरोध गर्न चाहन्छु। चीन नेपाल दौत्य सम्बन्धमा स्थापना भएको 70 वर्ष पुरा भएको उपलक्ष्यमा आयोजना गर्न गइरहेको नेपाल चीन संयुक्त आरोहण अभियानका लागि आवश्यक बजेट निकासा गर्न अनुरोध गर्न चाहन्छु मान्य मन्त्रीज्यू। अन्ततः नेपाल पर्यटन सङ्घ संस्कृति पर्यटन नागरिक उडान मन्त्रालयको चाहिँ निर्देशन अनुसार कामहरू अगाडि बढाएर हर समय तयार रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सङ्घका चाहिँ निमन्त्रणा स्वीकार आजको चाहिँ कार्यक्रमको चाहिँ प्रमुख अतिथिता ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथि मान्य संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेज्यू र विशेष अतिथिज्यूहरू हाम्रो चाहिँ पूर्व मन्त्री ज्यूहरू र विषय र डाइरेक्टर साहब लगायत यहाँ आज उपस्थित सम्पूर्णलाई म हार्दिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको चाहिँ अमूल्य समयको लागि धन्यवाद पनि दिँदै मेरो चाहिँ स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो संस्थाले नेपालको हिमाल चिनाउने र नेपाललाई चिनाउने, अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको पहिचानलाई सगरमाथा जस्तै उच्च बनाउने काममा योगदान गरेको छ। आज 51औं वर्षमा प्रवेश गरिसकेको छ। यसको आफ्नै इतिहास छ। म मन्त्रालयको तर्फबाट के वचनबद्धता दिलाउन चाहन्छु भने यो सङ्घको भूमिका खुम्च्याइने छैन। यो सङ्घलाई थप सृजनशील, थप गतिशील र थप पर्वतारोहणमा अझ योगदान गर्ने संस्थाका रूपमा विकसित गरिनेछ। त्यसका लागि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो अधिवेशन हिजो मात्रै सम्पन्न भइसकेको कारणले, अधिवेशन अन्त भइसकेको कारणले अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाबदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामयिक परिवर्तन, पर्यटन नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ। अरू निगमलाई, नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने र नेपालको आकाश सेफ्टीको दृष्टिकोणले पनि, सुरक्षाको दृष्टिकोणले पनि नेपालको आकाश सुरक्षित छ, विश्वसनीय छ भन्ने एकातिर देखाउने भने हाम्रो नेपाल एयरलाइन्सलाई कसरी चलायमान गर्ने, कसरी गतिशील बनाउने, कसरी व्यावसायिक बनाउने भन्ने दिशामा पनि हामी तत्परताका साथ लाग्नेछौँ। यो म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। हाम्रो मन्त्रालय, मैले भन्ने गरेको छु, निजी क्षेत्रसँग बढी जोडिएको मन्त्रालय हो। निजी क्षेत्रको भूमिका जति गतिशील हुन्छ, निजी क्षेत्रको भूमिका जति प्रोएक्टिभ हुन्छ, निजी क्षेत्र जसरी व्यावसायिक भएर आउँछ त्यति नै यो मन्त्रालयले टेवा प्राप्त गर्छ, योगदान प्राप्त गर्छ। मन्त्रालयको यो प्राप्त गर्ने योगदान अथवा टेवा केवल मन्त्रालयका लागि हुँदैन, सिङ्गो देशको व्यावसायिक जगतका लागि हुन्छ, सिङ्गो देशको रोजगारी र स्वरोजगारी सिर्जनाका लागि हुन्छ, सिङ्गो देशको अर्थतन्त्रलाई बलियो बनाउने सन्दर्भमा हुन्छ भन्ने कुरामा मैले यो 2 महिना, लगभग 2 महिना व्यतीत गर्दै गर्दा यी विषयवस्तुहरूलाई मैले बुझ्ने त्यो अवसर प्राप्त गरेको छु। त्यस कारणले संसदको अधिवेशन सञ्चालन हुनुभन्दा पहिले हामी नीतिहरूलाई अन्तिम रूप दिने काम यो बीचमा गरिसक्नेछौँ। आउने हिउँदे अधिवेशनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकतम ऐनहरू बनाउने र ऐन अन्तर्गतका नियमावली, निर्देशिका र मापदण्ड बनाउने दिशामा हामी तत्परताका साथ लाग्नेछौँ। नेपाल पर्वतारोहण सङ्घले उठाएका जुन इस्युहरू छन् ती इस्युलाई सम्बोधन गर्न ऐनमा के व्यवस्था मिलाउनु पर्छ, नियमावली निर्देशिकामा के व्यवस्था मिलाउनु पर्छ, हाम्रो नीति कार्यनीतिमा के व्यवस्था मिलाउनु पर्छ भन्नेमा मन्त्रालयले बडो लचकताका साथ, बडो जिम्मेदारीका साथ आफ्नो भूमिका निर्वाह गर्नेछ। म यो विश्वास दिलाउन चाहन्छु। र म यहाँबाट हिँड्नु परे पनि मैले अघि नै पर्यटन विभागको डिजी साहब डाक्टर नारायण रेग्मीलाई भने तपाईँ पुरै समय बसिदिनुहोस् र सिइओ हाम्रो नेपाल पर्यटन बोर्डको भर्खरै नियुक्त हुनुभएको सिइओ, उहाँहरू दुवैजना भर्खरै भर्खरै आउनुभएको छ, उहाँहरू दुवैजना बस्नुहुनेछ। यहाँहरूले उठाउनुभएका वरिष्ठ व्यक्तित्वहरू हाम्रो बलबहादुर दाई, भीम आचार्य दाई लगायतका सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्रालय चलाइसक्नु भएको छ। उहाँ लगायतका व्यक्तित्वहरूबाट आउने इस्युहरू, आउने विषयहरू हाम्रो मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट दुईजना व्यक्तित्वहरू जसले नेपाल पर्यटन बोर्ड जसले निजी क्षेत्रसँग सिधै सम्पर्क समन्वय गरेर काम गर्ने गर्छ, पर्यटन विभाग जसले सरकारको एउटा मुख्य निकायको रूपमा, मुख्य वाहक निकायको रूपमा काम गर्ने गर्छ, यसका प्रमुखहरू दुईजनाले हेर्नुहुनेछ। पर्यटन बोर्डका अरू सदस्य साथीहरू पनि हुनुहुन्छ, अरू थुप्रै व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो कुराहरू राख्नुहुनेछ र मन्त्रालयले त्यसलाई पुँजीको रूपमा ग्रहण गर्नेछ। म आग्रह गर्न चाहन्छु। मैले एउटै आग्रह गर्नुपर्ने के छ भने हामीले आफ्नो व्यावसायिक धर्म देखाउनु पर्नेछ।
म राजनीतिमा रहेको मान्छे, मेरो व्यावसायिक धर्म के हो? म मेरो व्यावसायिक धर्मबाट च्युत हुँदैछु कि मैले मेरो अनुहार राम्रो गरी अनुहारमा हेर्नुपर्नेछ। तपाईँ निजी क्षेत्रको जुन जुन क्षेत्रमा पर्यटनतिर लाग्नुभएको छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, मेरो आफ्नो व्यावसायिक धर्मबाट म च्युत भएको छु कि छैन भन्ने कुरा हेर्नुपर्नेछ। हामी सबैले आफ्नो आफ्नो व्यावसायिक धर्म निर्वाह गर्न साथै हाम्रो देशलाई हामी जुरुक्कै उठाउन सक्छौँ, हाम्रो देशलाई माथि पुर्याउन सक्छौँ। त्यो सम्भावना बोकेको हाम्रो देश हो। त्यसका लागि पर्यटन एउटा नेपालको ठुलो रणनीति हो भन्ने लाग्छ। र म एउटै कुरा भनेर आग्रह गर्न चाहन्छु, दुईजना हाम्रो पार्टीहरूको शीर्ष नेताहरू, व्यक्तित्वहरू पनि बलबहादुर दाई र भीम आचार्य हुनुभएको बेला नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी एक ठाउँमा उभिनुको पछाडि यो स्वाभाविकता र सहजता छैन। किन छैन भने दुईटा मूल प्रतिस्पर्धी पार्टीहरू हुन्। तर हामीले देशको जुन अप्ठ्यारो देख्यौँ, देशको जुन खालको चाहिँ जटिलता देख्यौँ, देशमा आएका समस्याहरूको उचाइ देख्यौँ, समस्याहरूको आकार देख्यौँ, हामी एक ठाउँमा उभिन तयार भयौँ। हामी एक ठाउँमा उभिएर हामी समाधान दिन चाहन्छौँ, हामी सबै प्रकारको समाधान दिन चाहन्छौँ। केवल दुई पार्टीको मनोमानी र सिन्डिकेट कायम गर्ने पनि होइन। यसमा माओवादी जोड्न चाहन्छौँ, समाजवादी जोड्न चाहन्छौँ, लोसपा, जसपा, राप्रपा, सबै रासोपा सबैलाई जोडेर हामी काम गर्न चाहन्छौँ। त्यो दिशामा चाहिँ तत्त क्षेत्रका व्यक्तिहरूले पनि यतिखेर प्रतिद्वन्द्विताको समय होइन, यतिखेर एकले अर्कालाई खुट्टा तान्ने समय होइन, यतिखेर सहकार्य गर्ने समय हो, होस्टेमा हैसे गर्ने समय हो। हामी सबै मिलेर पहिले देश बचाउँ। देश बचाएपछि मात्रै हाम्रो राजनीति बच्छ, हाम्रो व्यवसाय बच्छ, सबै कुरा बच्छ। त्यसपछि हामीले बचाएको देशको मैदानमा, हामीले बसाएको देशको राजनीतिक मैदानमा हामी बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ, व्यावसायिक मैदानमा बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ। यही कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेस एमाले एक ठाउँमा मूल प्रतिस्पर्धी एक ठाउँमा आउनुको मर्म अब सबै वर्ग क्षेत्रले बुझेर सबैले हामीले त्यो कुरालाई अनुभूति गरेर हामीले एकताको बाटोबाट कम्तीमा 84सम्म नेपाललाई एउटा गति दिने, नेपाललाई जुन खालका अप्ठ्यारा र जटिलता बेहोर्नु परेको छ त्यसबाट चिरेर त्यसबाट अगाडि बढ्ने, नेपाललाई एउटा स्थिर राजनीतिक शासन पनि दिने, नेपाललाई एउटा स्थिर अर्थतन्त्र पनि प्रदान गर्ने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। यसमा नेपाल पर्वतारोहण सङ्घले आफूले जुन भूमिका निर्वाह गरेको छ, नेपालका हिमालहरू विश्व समुदायलाई देखाउने, विश्व समुदायलाई चढाउने, विश्व समुदायलाई त्यसबाट चाहिँ अवलोकन गराउने, लाभान्वित हुने, त्यसको प्रचार र प्रसारका माध्यमबाट नेपाल र नेपालीको शिर उच्च बनाउने, सबै दृष्टिकोणले उचाउ बनाउने दिशामा जुन काम गरेको छ, नेपाल पर्वतारोहणले पनि, सङ्घले पनि काम गर्नेछ, अरू सङ्घ संस्थाले पनि काम गर्नेछन्, सरकारले पनि काम गर्नेछ, संसदले पनि काम गर्नेछ, हामी राजनीतिक दलहरूले पनि काम गर्नेछौँ। यही विश्वास व्यक्त गर्दै यतैपट्टि सकारात्मक हुन, निराशा चिन्न, आशा सञ्चार गरेर अगाडि बढ्नका लागि यो 34औं वार्षिक उत्सव सफल बन्न सकोस् र बन्द सत्रमा यहाँहरूले उठाएका विषयहरू पनि हामीले प्राप्त गर्नेछौँ र ती प्राप्त विषयहरूलाई मन्त्रालयले अगाडि बढाउने सन्दर्भमा नीतिगत हिसाबले, कानुनी हिसाबले अगाडि बढाउने विषयमा हामी प्रतिबद्ध रहनेछौँ भन्ने कुराको वचनबद्धता व्यक्त गर्दै फेरि पनि यसको सफलताको पूर्ण शुभकामनासहित म बिचैमा हिँड्नु परेकोमा क्षमा याचना गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।